नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी विशेष गरी केही सातादेखि तराई क्षेत्रमा चलिरहेको बाक्लो हुस्सु र शीतलहरका कारण प्रभावित व्यक्तिहरूलाई सरकारका तर्फबाट भएका व्यवस्थापनका कार्यहरूका विषयमा राष्ट्रिय विपद जोखिम व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टसँग संवाद गर्दैछौँ। सो विषयमा तपाईँको कुनै जिज्ञासा भएमा हाम्रो भाइबर नम्बर 9805679928 अथवा हाम्रो रेडियो कान्तिपुरको यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको फेसबुक पेजमा यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। तराईका अधिकांश स्थानमा बाक्लो हुस्सु र कुहिरो लाग्दाखेरि त्यहाँका लाखौँ जनाको जनजीवन प्रभावित भएको छ, विद्यालयहरू बन्द भएका छन्। त्यसै गरी दैनिक मजदुरीमा जानेहरूले काम गर्न नपाएको अवस्थामा सरकारले त्यसको व्यवस्थापनका लागि के कामहरू गर्दै आएको छ र प्रभावकारिता कस्तो भएको छ भन्ने विषयमा संवादका लागि प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर भट्ट हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कार्यकारी निर्देशकज्यू,
हजुर
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, यो एक सातादेखि तराई क्षेत्रमा भएको चिसोको प्रभावकाबाट त्यसलाई व्यवस्थापन गर्नका लागि सरकारतर्फबाट भएका पहलहरू के के भइरहेछन्?
अब यो हरेक वर्ष जसो हुने समस्या हो र यो अलि डिस्ट्रिब्युटेड खालको समस्या हुने गरेको छ तराईमा केही वर्ष अगाडिदेखि। यसको लागि हामीले मङ्सिर 3 गते नै केन्द्रीय राष्ट्रिय प्रतिकार्य योजना, शीतलहरका विरुद्धको प्रतिकार योजना बनाएर सबै जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिले पनि आफ्नो हिसाबको कार्ययोजना तयार गरी अगाडि बढ्न भनेर त्यो बेला निर्देशन जारी गरेका थियौँ। अब यसमा मेन कुरा के हो त भनेपछि अब सबै जसो जिल्लामा भनौँ तराईको र पहाडको पनि 4-5 वटा जिल्लामा भ्यालिजहरूमा यो समस्या हरेक वर्ष रिपिट हुन्छ। त्यो हुँदै गर्दा सबैभन्दा पहिलो गर्नुपर्ने कामका हिसाबले हामीले चाहिँ प्रभावित हुन सक्ने समुदायको म्यापिङ गर्ने, अब यो कुन ठाउँमा को प्रभावित हुन्छ भनेर सबैभन्दा नजिकको सरकार स्थानीय सरकार भएको हुनाले स्थानीय सरकारलाई यो जिम्मेवारी दिइएको थियो। त्यसै गरी ज्येष्ठ नागरिक, बालबालिका, दीर्घरोगी, अपाङ्गता भएका व्यक्तिहरू, सुत्केरी, गर्भवती महिलाहरू लगायत सङ्कटासन्न कुन कुन ठाउँमा छन् त्यो हेरेर अनि त्यही हिसाबले व्यवस्थापन गर्नका लागि भनेको थियो। अहिलेको हाम्रो मापदण्ड, राहतको मापदण्ड एसआरएसपीले के भन्छ भनेपछि एकद्वार प्रणालीबाट मात्रै, किनभने धेरैजसोसम्म डुप्लिकेसन हुने भावनाले स्थानीय सरकार मार्फत मात्रै काम गर्ने भनिएको छ। त्यसो हुनाले हामीले अरू सङ्घ संस्थाहरू यसमा काम गर्ने जो सङ्घ संस्थाहरू हुनुहुन्छ, युएन एजेन्सिजहरूबाट युनिसेफ लगायतका संस्थाहरू, Red Cross, Save the Children, Plan International लगायत यी संस्थाहरू सबैलाई हामीले चाहिँ आफूले काम गरेको क्षेत्रमा स्थानीय सरकारसँग समन्वय गरी काम गर्नका लागि भनेर उहाँहरूलाई पनि हामीले अनुरोध गरेका थियौँ। त्यसै गरी अब जिल्लामा पनि जिल्ला विपद व्यवस्थापन समितिको संयोजकको रूपमा या अध्यक्षको रूपमा प्रमुख जिल्ला अधिकारीले काम गर्नुहुन्छ र त्यसमा तपाईँको सबै स्थानीय पालिकाहरू हुन्छन् का प्रमुखज्यूहरू हुने व्यवस्था छ भने जिल्लामा भएका अरू कार्यरत संस्थाहरू पनि हुने व्यवस्था छ। त्यही हिसाबले जिल्लामा पनि आफ्नो पनि प्रतिकार्य योजना बनाउने र त्यसै गरी अरू पालिकाहरूलाई पनि सबै पालिकाहरूलाई बनाउन लगाउने भनेर हामीले मङ्सिर 3 गते नै निर्णय गरेर पठाएका थियौँ भने आजभन्दा 3 दिन अगाडि मात्रै फेरि अलि समस्या बढी बल्झेको हुनाले मैले सबै जसो एनजिओजहरू यसमा काम गर्ने एनजिओजहरूलाई हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यालयमा बोलाएर उहाँहरूले के गरिरहनु भएको छ र कहाँ कहाँ काम गर्नुभयो, कहाँ कहाँ गर्दै हुनुहुन्छ भनेर उहाँहरूको योजना पनि हामीले मागेका छौँ। अब त्यसो हेर्दै गर्दाखेरि अब सबै एजेन्सिजले आफ्नो हिसाबले त काम गर्नुभएको छ, तर त्यो अलिक कम भएको भनेर आइरहेको हुनाले उहाँहरूलाई यो कामहरू एक्सलेट गरिदिनका लागि र जुन जिल्लामा कुनै पनि एनजिओज या हाम्रो यो साझेदार संस्थाको उपस्थिति छैन त्यो जिल्लालाई बढी फोकस गरिदिनका लागि जसको सबै ठाउँमा नेटवर्क छ, जस्तो नेपाल रेड क्रसको सबै ठाउँमा हुने भावनाले उहाँहरूलाई चाहिँ त्यस्तो जिल्लाहरू जहाँ अरू छैनन् त्यहाँ तपाईँहरू गएर काम गरिदिनुपर्छ भनेर पनि अनुरोध गरेका छौँ।
यो बिचको अवधिमा कस्ता कस्ता समस्याहरू रिपोर्टिङ आयो यहाँहरूलाई?
अब यो आउने समस्या चाहिँ हरेक वर्ष जस्तो उस्तै हो। हेर्नुहोस्, केही ठाउँमा चाहिँ न्यानो कपडाको अभाव, त्यसै गरी अब यो बिजुली बत्तीदेखि लिएर यसबाट हिटर चलाउने, एसी चलाउने भन्ने विपन्न समुदायमा हुँदैन। उहाँहरूलाई फेरि त्यही तपाईँको दाउरा कुनै प्रोभाइड गर्नुपर्ने स्थिति छ। हालाकि वायु प्रदूषणका कारणले हामी कम गर भन्छौँ, तर यो नेचर बेस्ड सोल्युसन वर्षौँदेखि उहाँहरूले गरिरहेको।
अनि त्यो अभावको कुरा पनि आयो। त्यसै गरी अब जस्तो हिजो मात्रै अरू ठाउँमा पनि भइरहेछ, हिजो मैले धनुषा सिडिओको हेरिरहेको थिएँ, उहाँहरूले हिजो धेरै ठाउँमा दाउरा बाल्नु भएको छ। त्यसै गरी अस्ति रौतहटमा कुरा हुँदा पनि उहाँले चाहिँ 10% मात्रै जिल्लामा वन क्षेत्र भएको, अलि अभाव भए पनि मैले आज डिभिजन वन कार्यालयमा आफै गएर सल्लाह गरेर उहाँहरूसँग त्यो दाउराहरू निकाल्न लगाएको छु भन्नुहुन्थ्यो। यो खालका समस्याहरू आए। अनि अर्को चाहिँ तपाईँको तराई मधेसमा घुर ताप्ने भन्ने र बढी चलन हुन्छ। अहिलेसम्म त्यस्तो दुर्घटना त भएको छैन, तर त्यसले गर्दाखेरि कहिलेकाहीँ दुर्घटना गराउनु भयो हुनाले हामीले त्यसका विरुद्ध फेरि सचेतना अभियान पनि चलाएका छौँ। त्यसको लागि हामीले यो शीतलहर सम्बन्धी यसले गर्ने जोखिम, यस जोखिमहरूबाट बस्ने उपाय सम्बन्धी हामीले अहिले तराई मधेसमा बोलिने, किनभने नेपालीमा मात्रै बोल्यो भने त्यो सन्देश प्रपर नजान सक्छ, तराई मधेसमा बोलिने मैथिली, भोजपुरी, थारू, अवधि लगायतका भाषाहरूमा पनि हाम्रो सचेतनामूलक सामग्रीहरू पठाएका छौँ। र यसलाई चाहिँ फेरि जनसमुदायमा पुर्याइदिने काम चाहिँ कुन जनसमुदायमा कुन भाषा बोलिन्छ त्यसै पुर्याइदिने काम चाहिँ फेरि स्थानीय सरकारको नै हुन जान्छ।
हजुर, विपन्न वर्गहरूलाई नै प्रभावित हुने हरेक यहाँले एउटा महत्त्वपूर्ण कुरा उल्लेख गर्नुभएको थियो, हरेक वर्ष दोहोरिने समस्याहरू नै हुन् भन्दाखेरि चाहिँ यहाँ लगभग एक वर्ष हाराहारी भयो होइन प्राधिकरणको नेतृत्वमा आउनु भएको, यो
होइन, म आएको चैततिर हो,
लगभग भनेको 9 महिना हुन लागेछ, एक वर्ष हुन बाँकी रहेछ।
9 महिना हुन थाल्यो।
यो अवधिमा चाहिँ के कुराको एउटा मात्र सुरुवात गऱ्यो भनेदेखि यहाँले एउटा कुरा अघि महत्त्वपूर्ण कुरा भन्नुभएको थियो नि, हरेक वर्ष दोहोरिने घटनाहरू हुन् भन्दाखेरि अब अर्को वर्ष दोहोरिने घटनामा चाहिँ हामीले के कुरा एउटा मात्र गऱ्यौँ भनेदेखि लगभग कमहरू होला। प्राकृतिक यो जुन प्रक्रिया त चलिरहन्छ, तर विपन्न वर्गहरूलाई चाहिँ हामीले के कुरा सहज बनाउन सक्छौँ होला, सानो कुरा के देख्नु भएको छ यहाँले?
ल यो के हो भनेपछि हरेक वर्ष मैले हजुरलाई भने कुन पालिकामा कति हुन्छ, कुनै वर्ष अलिक बढी कम होला, तर स्थानीय सरकारहरूले पनि यसका लागि आफ्नो अलगै बजेट पनि विनियोजन गर्नुपर्ने आवश्यक देखिन्छ। किनभने यो हरेक वर्ष आउने समस्या हुन्छ त रेगुलर भयो नि त। रेगुलर भएपछि उहाँहरूले मङ्सिर 15देखि फागुन 15सम्म हाम्रो लगभग अब यो पानी पर्यो भने अलिक घट्ने, पानी परेन भने चाहिँ यथावत रहने स्थिति पनि रहन्छ। त्यसो भएको हुनाले स्थानीय सरकारले पनि आफ्नो बजेटमा पनि यो व्यवस्था गर्नुपर्ने देखिन्छ एउटा। अनि दोस्रो चाहिँ यसमा अब एउटै एजेन्सी छैन, जस्तो स्थानीय सरकार, जस्तो शिक्षा स्कुलहरू बन्द गर्नुपर्ने स्थिति आयो भने स्थानीय सरकार छ, स्वास्थ्यको का समस्याका लागि स्थानीय सरकारका पनि हेल्थ पोस्ट लगायत अस्पतालहरू छन् भने जिल्लामा भएको धेरैजसो स्वास्थ्य संस्थाहरू फेरि प्रदेशको मातहत छन्। त्यसै गरी अब वनबाट पनि हामीले केही सहयोग लिनुपर्ने हुन्छ हरेक वर्ष जसो दाउरादेखि लिएर अरू। फेरि एकातिर हाम्रो वनमा चाहिँ यो फ्युल बढेर अनि केही महिना पछाडि तपाईँको अब वन डढेलोको स्थिति आउँछ भने त्यो फ्युल निकालिदिँदाखेरि सजिलो हुन्थ्यो। अनि त्यसको लागि पनि स्थानीय स्तरमा जिल्ला स्तरमा नै कार्ययोजना बनेर उहाँहरू फेरि वन चाहिँ जिल्ला डिभिजन वन चाहिँ प्रदेश मार्फत पर्दो रहेछ। अनि त्यो हिसाबले अगाडि बढ्दाखेरि सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
कानुनी रूपमा यो जटिल अवस्था यहाँले आउनु भएको रहेछ होइन, अहिले यहाँले
हजुर, कानुनी रूपमा जटिल होइन, विपद व्यवस्थापन गरिदिने तिनवटै सरकार मिलेर हो।
मिलेर हो, तर
विपद व्यवस्थापनको एकल दायित्व चाहिँ स्थानीय सरकारलाई छ हाम्रो संविधान अनुसार, तर स्थानीय सरकारले मात्रै सक्दैन भनेरै त्यसको पछाडि संयुक्त दायित्वमा त तिनटै सरकारको दायित्व छ नि त। त्यसो भएको हुनाले तिनटै सरकार एकै ठाउँमा मिलेर काम गरिरहेको ठाउँ भनेको जिल्ला विपद व्यवस्थापन समिति हो। पहिलो काम के गर्नु पर्यो भने स्थानीय सरकारहरूले आफ्नो बजेटमा पनि छुट्याउनु पर्यो, त्यो हिसाबले सङ्घ संस्थाहरू पनि परिचालन गर्न सक्नु पर्यो। त्यसै गरी हामीसँग निजी क्षेत्रले पनि सहकार्य गर्छ यसमा, किनभने कतिपय ठाउँमा तपाईँले देखिरहनु भयो होला निजी क्षेत्रले पनि स्वेटरहरू बाँड्ने अर्को गरिरहेको छ भने उद्योग वाणिज्य सङ्घ जस्ता संस्थाहरूलाई पनि स्थानीयले परिचालित गर्नु पर्यो भने जिल्ला लेभलमा यसको कोअर्डिनेसन, किनभने स्वास्थ्य संस्था प्रदेश सरकार मार्फत पनि छन्, जस्तो मैले अगाडि भने वन प्रदेश सरकार मार्फत छ, त्यो हिसाबको संयोजन चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले अलिक बेलामै गर्नुपर्ने हो कि भन्ने मलाई लाग्छ।
यहाँले भने जस्तै गत मङ्सिरमा यहाँले जारी गर्नुभएको जुन यो शीतलहर पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 को सन्दर्भमै हामी छलफलमा छौँ। यो अवस्थामा यहाँकै प्राधिकरणकै कुराहरू, प्राधिकरणलाई पनि आवश्यक बजेटहरू छैन विपद व्यवस्थापनका लागि, तत्काल केही कामहरू गरिहाल्नु पर्यो भनेदेखि प्रदेश र स्थानीय तहको त अहिले फेरि यो करारमा भएका कामहरू अथवा सानसानो योजनाहरू, टुक्रा योजनालाई स्थगित गरेको जुन सरकारले गर्दाखेरि चाहिँ विभिन्न चरम समस्याहरू भयो भनेर भनिराख्दाखेरि चाहिँ आउने अब माघ फागुन भनौँ न, अब भर्खर यो पुसको उसमा भयो, अब डढेलोको सिजन सुरु हुने क्रममा छ। यो अवस्था हेरेर त विकराल अवस्था आउन सक्ला भन्ने कुरालाई यहाँले कसरी हेर्नु भएको छ, कसरी प्राधिकरणले हेरेको छ भनौँ न संस्थागत रूपमा?
अब यो पहिले चाहिँ तपाईँको वनमा आधारित अर्थतन्त्र थियो, कृषि पनि वनमा आधारित थियो। वनको स्याउला ल्याउनेदेखि लिएर अहिले दाउरा प्रयोग गर्ने, खाना पकाउनु थियो भने त्यसलाई हामीले क्लिन एनर्जीमा लगिसकेपछि अब वन क्षेत्रमा तपाईँ त्यो बायोमास त सबै जम्मा भइरहेछ, त्यसलाई कसरी निकाल्ने भन्ने दीर्घकालीन नीति नहुने हो भने हरेक वर्ष जम्मा भइरहेको यो वर्ष आगो लागेन भने अर्को वर्ष लाग्ने भयो, लाग्दाखेरि बढी क्षति हुने भयो। त्यसो भएको हुनाले त्यसको लागि दीर्घकालीन नीति त्यहाँ भएको जुन फ्युल छ, बायोफ्युल छ, त्यसलाई अल्टरनेट युजमा ल्याउन हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ। होइन भने फेरि वनमा वन डढेलो लाग्छ, त्यसलाई निभाउनेदेखि लिएर जुन प्रतिकार्यको कामहरू गर्ने गरेका छौँ त्यो त यो वर्ष पनि गर्छौँ, तर दीर्घकालीन नीति चाहिँ वन डढेलो राख्न नदिनका लागि त्यो भित्रको फ्युल निकाल्ने नै हो र त्यो फ्युलको अल्टरनेट युज हुनु पर्यो, न त निकाल्न कोही पनि जाँदैन।
हजुर।
त्यसको प्रयोग गरेर त्यसबाट केही आर्थिक उपार्जन हुनेतिर लान सक्यौँ भने दीर्घकालीन समाधान हुन्छ होला।
जहाँसम्म लाग्छ प्राधिकरणले नै अर्को एउटा कार्ययोजना बनाएको थियो यो गत आर्थिक वर्ष, यो अहिले चालु आर्थिक वर्ष 2082-83 सुरु हुनुभन्दा अगाडि कार्ययोजना हो। स्थानीय तहमा विपदका जुन शीर्षकमा जति पनि काम कारबाहीहरू शीर्षक छुट्याइन्छन् त्यो चाहिँ एकीकृत गरेर अगाडि बढ्नुपर्छ भनेर एउटा कार्ययोजना ल्याएको थियो। तर यो कार्ययोजना प्रभावकारी नदेखेको पाइयो नि यहाँको भनाइअनुसार, किनभने स्थानीय तहको सन्दर्भहरू हेर्दाखेरि चाहिँ बजेट अझै पनि व्यवस्थापन नभएको, एकीकृत गरेर कार्ययोजना अगाडि नबढेको जस्तो देखियो नि। के कुराले गर्दा मोटिभेसन कम भएको जस्तो लाग्छ यहाँहरूलाई?
अब यो सबै स्थानीय तहलाई एउटै उसमा राखेर हेर्न त मिल्दैन। कतिपय स्थानीय तहले विपद व्यवस्थापनका लागि बजेट छुट्याउनेदेखि लिएर समन्वय सहकार्य गर्ने, निजी क्षेत्रलाई पनि निम्त्याउने, सङ्घ संस्थाहरू परिचालन गर्नेमा राम्रो काम पनि गरेका छन्। अब कतिपय ठाउँमा अझै समस्या पनि देखिन्छ, बिस्तारै त्यसलाई सुधार्दै जानुपर्छ। जहाँ चाहिँ तपाईँको अलि मोटिभेसनको कमी भयो त्यो ठाउँमा मोटिभेट गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। स्थानीयमा सबैमा केही पनि काम भएको छैन होइन, अब उहाँहरूले पनि आफ्नो क्षमता दक्षताले गर्दै जाने हो, सिक्दै पनि जाने हो, त्यसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अब यहाँहरूकै सन्दर्भ लागौँ, यो गत यो वर्षायाममा चाहिँ एउटा सानो सूचनाले गर्दाखेरि पनि असोजमा परेको झरीका कारणले गर्दाखेरि आवश्यक जति पनि अनुमान गरिन्थ्यो मानवीय क्षति हुन्छ अथवा भौतिक क्षति हुन्छ भन्ने त्यो कम गर्न सकियो भनेर सरकारकै दाबी रह्यो, यहाँहरूको पनि एउटा दाबी रह्यो। त्यो चाहिँ पर्याप्त अगाडि नै सूचना सबैलाई सम्प्रेषण गरेर हरेक तर्फले, चाहे सञ्चार माध्यम चाहे यहाँहरूको सरकारी सञ्चार माध्यम, सबैले एउटा विज्ञप्ति मात्र जारी गर्दाखेरि पनि त्यो एउटा समाधान हुन सक्ने रहेछ भनेदेखि अब आगामी मैले अघि उल्लेख गरे जस्तै फागुन चैतमा हुने जुन खालको अनुमानित एउटा विपदको घटना हुन्छ त्यसको लागि के कस्ता तयारीमा चाहिँ सुरुमै सतर्क रहनुपर्छ भनेर यहाँले तयारी गर्ने क्रममा हुनुहुन्छ, सरकारलाई के कुरा ध्यान आकर्षण गराउने तयारीमा हुनुहुन्छ?
अनि अहिले हामी वन डढेलोलाई प्रतिकार कसरी गर्ने भन्ने त्यो कार्ययोजना पनि बनाउँदैछौँ, कार्यविधि 5 वर्ष प्लान पनि बनाउँदैछौँ। अनि त्यसै गरी वायु प्रदूषण सम्बन्धी पनि हामीले एउटा कार्ययोजना बनाइरहेका छौँ। त्यो तयारी लगभग अन्तिम चरणमा पुगेको छ। र हजुरले भने जस्तो जुन जलवायुको जुन हाम्रो फरकास्ट हुन्छ, मौसम तथा जल विज्ञान विभागले दिन्छ, ठ्याक्कै त्यस्तो फरकास्ट चाहिँ यसमा गर्न सक्ने स्थितिमा अझै साइन्टिफिक फ्याक्टरहरू त्यहाँ पुगिसकेका छैनन्। यो जङ्गलमा यो मितिमा आगो लाग्न सक्छ भन्नेमा हामी पुगिसकेका छैनौँ। तर पनि गर्मी बढ्दै जाने, पानी नपर्ने, त्यसपछि फ्युल मास बढी हुने भनेपछि ती सबै जङ्गलहरू चाहिँ सम्भावित आग लागेका ठाउँ चाहिँ हुन जान्छन्। त्यही हिसाबले चाहिँ प्रतिकार्य गर्नुपर्छ र यो वर्ष चाहिँ अहिलेसम्म प्रिडिक्सन गरे अनुसार यो हिउँद चाहिँ अलिक सुक्खा रहने भन्ने कुरो छ। अब हिउँद सुक्खा रह्यो भने हजुरले भने जस्तै हामीले त्यो च्यालेन्ज चाहिँ फेस गर्नुपर्ने हुन्छ, त्यसको लागि तयारी गर्नुपर्छ।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। आज हामी तराई क्षेत्रमा केही सातादेखि लागिरहेको बाक्लो हुस्सुको सन्दर्भ र शीतलहरको सन्दर्भमा हामीले संवाद जारी राखेका छौँ। हामीले ब्रेक अगाडि राष्ट्रिय विपद जोखिम व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरणका प्रतिनिधिसँग संवाद गऱ्यौँ भने अब हामी यहाँलाई जल तथा मौसम पूर्वानुमान महाशाखातर्फ लग्दैछौँ। त्यहाँबाट मौसमविद सन्दीप अधिकारी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सन्दीप सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, तराई क्षेत्रमा केही सातादेखि लामो हुस्सु लागिरहेको छ, यो क्रम कहिलेसम्म जारी रहने अनुमान मौसमले देखाएको छ यहाँहरूको अध्ययनमा?
अहिलेको मौसम विश्लेषण अनुसार अझै पनि उल्लेख्य सुधार हुने जस्तो त देखिँदैन। यद्यपि अहिले पश्चिमी वायुले आंशिक प्रभाव चाहिँ अब आज भोलि पर्सिलाई देखिरहेको हुनाले पार्ने जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यसमा थोरै सुधार चाहिँ हुने जस्तो छ। यद्यपि पूर्ण सुधार हुने र जनजीवन सामान्य हुने सम्भावना चाहिँ अझै केही दिनको लागि देखिँदैन।
विशेष गरी तराई क्षेत्र भए पनि नेपालकै अधिकांश स्थानमा हेर्दाखेरि चाहिँ न्यूनतम तापक्रम आवश्यक मात्रामा नघटेको तर अधिकतम तापक्रम घटेको भनेर पाएको छ, त्यो हाम्रो अध्ययनले देखाएको हो। यो कुरालाई यहाँले कसरी अझै धेरै विस्तृतमा बताउनुहुन्छ?
हजुर, हाम्रो विश्लेषण अनुसार चाहिँ अहिलेको अवस्था, हिजो आजको अवस्थालाई चाहिँ विश्लेषण गर्नुपर्दाखेरि अधिकतम तापक्रम चाहिँ सरदरभन्दा कम नै भएको र न्यूनतम तापक्रम चाहिँ सरदरभन्दा अझै अलिकति बढी 1-2 डिग्री बढी चाहिँ भएको जस्तो देखिन्छ। यसलाई अझै कसरी पनि बुझ्न सकिन्छ भने अब यो तराईका भूभागहरूमा चाहिँ दिनभरि जस्तो हुस्सु कुहिरो लाग्दाखेरि चाहिँ आकाश नखोल्दाखेरि अधिकतम तापक्रम जति हुनुपर्ने हो त्यति देखिएन। जस्तो उदाहरणको लागि चाहिँ जनकपुरकै उदाहरण हामीले लिनु पर्दाखेरि चाहिँ अब यो हिजो आजको दिनमा चाहिँ औसत चाहिँ 22 डिग्री सेन्टिग्रेडको आसपास हुनुपर्ने हो, तर अहिले चाहिँ 14-15 डिग्रीभन्दा माथि नचढेको अवस्था छ। तर न्यूनतमको कुरा गर्नुपर्दाखेरि नर्मल्ली चाहिँ अहिले यतिखेर 9को आसपासमा हुनुपर्ने तर 11को आसपासमा छ। भन्नुको मतलब चाहिँ त्यसो भए त यो सरदरभन्दा त बढी छ, किन न्यानो नभएको त भन्ने कुरा पनि आउला होइन। त्यसमा चाहिँ कस्तो छ भने तराईमा अत्यन्तै तल तापक्रम गएर चिसो भइरहेको अवस्था होइन। अब अहिले हामीले काठमाडौँको र जनकपुरकै उदाहरण लिने हो भने आज बिहान मात्रै मापन भएको तापक्रमको कुरा गर्दाखेरि काठमाडौँमा 5 डिग्री सेन्टिग्रेड मापन भएको छ, तर जनकपुरमा चाहिँ अब यो 11को आसपासमा मापन भएको छ। तर भइदियो के भने काठमाडौँमा क्षणिक एकछिनको लागि 5 डिग्री सेन्टिग्रेड मापन भए पनि 8, 9, 10 बज्दाखेरि चाहिँ बिस्तारै घाम लागेर चाहिँ दिउँसोको चाहिँ त्यो पारिलो घाम पनि काठमाडौँको आकाशमा रहन्छ। तर जनकपुरमा चाहिँ लामो समयसम्म चाहिँ त्यो न्यूनतमकै आसपासमा रहने र दिनभरिको डियोर्नल भेरिएसन भन्छौँ हामी, दिनभरिमा सबैभन्दा कम र सबैभन्दा बढी तापक्रमको अन्तरलाई हेर्ने हो भने त्यो 2, 3, 4 डिग्री सेन्टिग्रेडभन्दा त्यति रहँदैन। जनकपुर त एउटा उदाहरण मात्रै हो, अरू पनि ठाउँमा हेर्ने हो भने 11 र 14को बिचमै बसिरहने, बिहान चाहिँ 12 दिउँसो 15को बिचमै बसिरहने, त्यो किसिमले चाहिँ दिनभरि 24 घन्टाको जुन साइकल नै 3-4 डिग्रीमा चाहिँ बसिरहँदाखेरि चाहिँ जनताहरूलाई धेरै नै चिसोको अनुभूति भएको छ। हामीले भैरवाकै उदाहरण हेर्ने हो भने अहिले चाहिँ न्यूनतम चाहिँ औसत 8को हाराहारीमा हुनुपर्ने हो, तर हिजो आज औसत भन्दा 3 डिग्री सेन्टिग्रेड बढी 11, 12 नै अब्जर्भ गरिरहेको छौँ। तर सबैभन्दा समस्या पारेको चाहिँ अधिकतम तापक्रमले हो, जुन चाहिँ 20को आसपासमा नर्मल छ, तर हिजो आज चाहिँ 15को आसपासमा छ भनेपछि औसतभन्दा 5-6 डिग्रीले चाहिँ यो अधिकतम तापक्रम घटिरहेको छ। त्यसले चाहिँ तराईका यो अधिकांश भूभागहरूमा नर्मलभन्दा अलिकति बढी चाहिँ तापक्रम चाहिँ न्यूनतम रहे पनि अधिकतम तापक्रम चाहिँ 5-7 डिग्रीले नै कम भएकोले चाहिँ तराईका जनताहरूलाई धेरै चिसो महसुस भइरहेको छ र यो क्रम चाहिँ लामो समयदेखि चलिरहेकै देखिन्छ।
लामो क्रम भन्नाले यहाँले यो वर्षलाई भन्नुभयो अथवा विगतका वर्षहरूको क्रमलाई दोहोऱ्याएर भन्नुभयो?
यसै पालिको चाहिँ पर्टिकुलर यसै पालिको चाहिँ विश्लेषण हेर्दाखेरि चाहिँ हामीले केही दिन हप्ताकै कुरा गर्नुपर्दाखेरि चाहिँ यो क्रम चाहिँ यथावत नै रहन्छ। त्यसमा थोरै सुधार जस्तो देखिए पनि त्यो मूलभूत रूपमा सुधार नदेखिने जस्तो देखिरहेको छ। जस्तो अहिलेकै कुरा गर्नुपर्दाखेरि नि अब हिजोको तुलना गर्दाखेरि आजलाई अलिकति कम छ होइन, यो क्रम चाहिँ अलिकति पारदर्शिता पनि अलिक खुलेको जस्तो त्यस्तो देखिएको छ। तर यो पनि क्षणिक हो, किनभने अहिले यो पश्चिमी वायुले आंशिक प्रभाव पारेकोले यस्तो भइरहेको छ। आज बिहानको कुरा गर्नुपर्दाखेरि चाहिँ दिपायलभन्दा बाँकी ठाउँहरूमा चाहिँ कुहिरो नभएर हुस्सु मात्रै भएको छ, जबकि हिजो अस्तिको हाम्रो चाहिँ यो डेटा हेर्ने हो भने चाहिँ बिहानको समयमा चाहिँ कुहिरो नै हुने, बाक्लो कुहिरो नै हुने हुन्थ्यो।
हजुर हजुर।
अब जनताहरू फेरि हुस्सु र कुहिरो त उस्तै उस्तै हो भन्ने कुरामा पनि अब जोकिन सक्नुहुन्छ। हामीले चाहिँ यो साइन्टिफिकल्ली हामीले नेपालमा चाहिँ हामीले हाम्रा टर्मिनोलोजी यसरी डिफाइन गरेको छौँ कि 1000 मिटरभन्दा पनि कम देखियो भने भिजिबिलिटी, यो हाम्रो होरिजेन्टल भिजिबिलिटी भन्छौँ हामीले हेर्दाखेरि चाहिँ 1000 मिटरभन्दा पनि कम पारदर्शिता छ भने मात्रै त्यो कुहिरो हो। 1000 भन्दा अलिकति बढी तर 5000सम्मको यो बिचमा हाम्रो पारदर्शिता रह्यो भने त्यसलाई चाहिँ हामीले हुस्सु भन्छौँ, तर कुहिरो चाहिँ भन्दैनौँ। त्यस अर्थमा चाहिँ हिजो अस्ति कुहिरो, बाक्लो कुहिरो भएको जुन सहरहरूमा पनि अहिले चाहिँ हुस्सु मात्रै रहेको छ, तर दिउँसो चाहिँ राम्रोसँग खुलिहाल्ने अवस्था चाहिँ छैन। तर अधिकतम तापक्रम चाहिँ 2-3 डिग्रीले चाहिँ हिजो अस्तिको भन्दा अलिकति बढ्ने जस्तो चाहिँ आजलाई देखिन्छ।
हजुर, यो अवस्था आउनुको कारण केलाई मान्न सकिन्छ? जुन न्यूनतम तापक्रम चाहिँ आवश्यकभन्दा बढी हुनु तर अधिकतम तापक्रम चाहिँ घट्दै जानु अथवा कम हुनुलाई।
यस्तो छ, यसलाई चाहिँ अब हामीले चाहिँ नर्मल भनेर कसरी डिफाइन गर्छौँ त्यो पनि बुझ्न जरुरी छ। हामीले विगत 30 वर्षको चाहिँ औसतलाई नर्मल भनेको छौँ। अब यो 30 मात्रै नभएर 30 भन्दा बढीको लागि लिएर औसत भनेर पनि निकालिन्छ। त्यसले चाहिँ अब हिजो आजका वर्षहरूमा गत वर्ष अथवा 2 वर्ष अगाडिका ट्रेन्डहरू हेर्ने हो भने करिब करिब यस्तै यस्तै नै देखिरहेको छ। तर पहिलातिर चाहिँ अब यो जुन 20 वर्ष, 30 वर्ष, 40 वर्ष अगाडिका तथ्याङ्कहरू र अहिलेको त औसतमा यो निस्किने भयो नि त नर्मल भनेपछि पहिलाका वर्षहरूमा भन्दा अहिले चाहिँ अलिकति यो क्रम बढेकोलाई चाहिँ हामीले कहीँ न कतै अब अप्रत्यक्ष परोक्ष रूपमा चाहिँ यो बदलिँदो जलवायुसँग पनि जोड्न चाहिँ सक्छौँ। र त्यसमा चाहिँ अहिले यो इन्भर्जन, यो हाम्रो यो अस्थिर र स्थिर वायुमण्डल भन्ने हुन्छ होइन। स्थिर वायुमण्डल भनेको चाहिँ अब यो अहिले बिहान समयमा जुन हुस्सु कुहिरो देखिरहेको छ त्यो चाहिँ स्थिर वायुमण्डल हो। यो चाहिँ इन्भर्जन पनि भन्छौँ। यसमा चाहिँ अब अर्बनाइजेसन, पोल्युसनका कुराहरू पनि जोडिन्छन्। अब यो बादल लाग्ने, पानी पर्ने जुन मौसमी प्रक्रिया छन् त्यो चाहिँ अस्थिर वायुमण्डल भनेको अनस्टेबिलिटी चाहिन्छ त्यसको लागि। अब अहिलेको अवस्थालाई चाहिँ हामीले अलिक स्टेबल, स्थिर वायुमण्डल भनेर चाहिँ बुझ्न सक्छौँ। यो बिहानको समयमा यस्तो हुने चाहिँ यो खासमा मौसमी यो प्रक्रिया नै हो। तर पहिला र अहिलेमा किन यस्तो फरक छ भन्ने कुरामा चाहिँ हामीले कहीँ न कतै थोरै जलवायु परिवर्तनसँग पनि यसलाई जोड्न सक्छौँ।
हजुर, अब यो अवस्थामा मौसम अनुकूलको हामीले गतिविधि गरेर अगाडि बढ्नु बाहेक तत्कालका लागि अरू ठोस समाधान चाहिँ देखिएन होइन विकल्पको रूपमा।
अहिले तत्कालका लागि आज भोलि नै हामीले गर्नुपर्ने भनेको पक्कै पनि मौसम अनुकूलता अपनाउने हो र हाम्रो चाहिँ अद्यावधिक पूर्वानुमानहरू पनि त्यसमा पनि मध्यनजर गर्नुपर्छ। किनभने हामीले हरेक दिन यो हिउँदयाममा चाहिँ 9:30 बिहान चाहिँ यो हुस्सु कुहिरो बुलेटिन निकाल्छौँ। त्यसपछि अब हामीले के गर्दा जनताहरूलाई थप सहज हुन्छ भन्ने हिसाबले चाहिँ अब हरेक 3-3 घन्टामा चाहिँ तापक्रम अनि यो पारदर्शिताको लेभल कहाँ छ त मुख्य मुख्य ठाउँहरूमा भनेर तराईमा विशेष गरेर 3-3 घन्टा मा पनि अद्यावधिक गर्दै चाहिँ अब सामाजिक सञ्जालहरूमा राख्ने त्यो प्रक्रियामा चाहिँ हामी छौँ। र हरेक दिन 9:30 चाहिँ यो हुस्सु कुहिरोको बुलेटिन पनि हेर्नुहोला र बिहान र बेलुका नै मौसम पूर्वानुमान सूचना अद्यावधिक हुन्छ, त्यसमा पनि हजुरहरूले अलिकति ध्यान दिएर अनि अहिलेको यो चिसो समयमा चाहिँ अब बच्नको लागि आवश्यक कदमहरू चाल्नुहोला, आफ्नो ख्याल गर्नुहोला भनेर सबैलाई भन्न चाहन्छु।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि समयको लागि धन्यवाद। शुभ दिन।
हस्, उहाँ हुनुहुन्थ्यो मौसम पूर्वानुमान महाशाखाका मौसमविद सन्दीप अधिकारी। हामीले उहाँसँग विशेष गरी तराई क्षेत्रमा र अधिकांश नेपालभरिकै स्थानमा चाहिँ भइरहेको न्यूनतम तापक्रमको मात्रा आवश्यकभन्दा अलिकति बढी र अधिकतम तापक्रम चाहिँ जति हुनुपर्ने हो त्योभन्दा कम भएको अवस्थालाई कसरी हेरिएको छ भन्ने बारेमा हामीले सारांश रूपमा कुराकानी गऱ्यौँ र विशेष गरी चाहिँ पछिल्लो समय बदलिँदो जलवायु परिवर्तनका कारणले गर्दाखेरि पनि मौसम पनि प्रमुख कारणको रूपमा रहेको, अन्य क्षणिक कारणहरू भए पनि जलवायु परिवर्तन कारणलाई मुख्य मानेको र यही अनुसार अबको आगामी दिनमा सोही अनुसार आफूलाई अनुकूलनका हिसाबले चाहिँ तयारी गर्नुपर्छ भन्ने खालको एक खालको निष्कर्ष रह्यो। र आजको लागि यहाँहरूले हाम्रो फेसबुक पेजमा धेरैले आज कमेन्ट गर्नुभएको छ। दिलीप चौधरी, शिवकुमार थापा, धनराज यादव, त्यसै गरी मेघराज पौडेल, दिनेश ढकाल, सियाराम चौधरी, युवराज मिश्र लगायतका श्रोताहरूलाई यहाँले प्रश्न टिपाउनु भयो र यहाँको प्रश्न हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुनै न कुनै रूपमा हामीले आज सम्बोधन गरिसकेको जस्तो लाग्छ कार्यक्रमको दौरान। र आजको लागि प्राविधिक सहकर्मी नवराज भण्डारीका साथै न्युज डेस्कका सम्पूर्ण सहकर्मी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।